Hello and नमस्ते everyone, welcome back to Nabina's garden. तपाईहरूले स्क्रिनमा देख्नुभएको यो फुल चिन्नुभयो होला, यसको नाम इम्पेसन फुल हो। यो एकदमै राम्रोसँग फुलिरहेको छ अहिले मेरो गार्डनमा। त्यसै कारणले मैले आज यसको फुल ब्लुमिङको भिडियो लिएर आएकी छु। भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। यो रानी कलरको इम्पेसनको फुल एकदमै राम्रोसँग फुलिरहेको छ। डबल प्याटलमा हो यो फुल। यो फुल गुलाब जस्तै देखिन्छ फुल्दा। तपाईहरू देख्न सक्नुहुन्छ एउटै हाँगामा पनि यसमा धेरै नै फुलहरू फुलिरहेको छ र त्यति नै धेरै कोपिलाहरू पनि छ। यस्तो राम्रो देखिएको छ यो फुल फुल्दा। हामीलाई फुल फुलेको देख्दा त मन यस्तो आनन्द आउँछ, खुसी पनि लाग्छ फुल फुलेको देख्दा। यो इम्पेसनको फुल डबल र सिङ्गल प्याटलमा पाउन सकिन्छ। यो मेरो डबल प्याटलको फुल हो। तपाईहरू देख्न सक्नुहुन्छ एकदमै ठुलो ठुलो गुच्छामा फुल्छ यो फुल। सबै हाँगाहरूमा फुल एकदमै धेरै फुलिरहेको छ। यसको प्लान्ट पनि एकदमै ठुलो छ, झाँगिएको छ। एउटै फुल पनि यति ठुलो देखिएको छ। यो फुललाई मैले 1-1.5 घन्टाको मात्रै घाम पर्ने ठाउँमा राखेकी छु र आकाशको पानी पनि डाइरेक्ट नपर्ने ठाउँमा राखेकी छु। हल्का हल्का बाछिटो पानी त पर्छ, तर डाइरेक्ट पानी चाहिँ पर्दैन यो फुलमा। हामीले डाइरेक्ट आकाशको पानीले भेट्ने ठाउँमा यो प्लान्टलाई राख्यौँ भने यो प्लान्टको स्टिमहरू गलेर प्लान्ट खराब हुन पनि सक्छ। त्यसै कारणले पानी र घामको चाहिँ एकदमै धेरै ख्याल गर्नुपर्ने हुन्छ यो प्लान्टको लागि। यो फुल एकदमै बुसी भएको छ, तपाईहरू देख्न सक्नुहुन्छ। यस्तो राम्रोसँग झाँगिएर प्लान्ट पनि यसको एकदमै ठुलो छ, अग्लो अग्लो जस्तो देखिन्छ। यस्तो राम्रोसँग गुच्छा गुच्छामा फुल फुलेको छ। यो फुल रोपेको पट पनि ठुलो नै छ। यसमा मैले एरिका पामलाई पनि रोपेकी छु। एरिका पाम रोपेकै पटमा मैले यसको सानो हाँगा ल्याएर गाडेकी थिएँ, त्यसमा नै ग्रो भएर यस्तो राम्रो भएको छ। पट ठुलो भएको भएर होला यसको प्लान्ट पनि एकदमै ठुलो छ। यो फुलहरू फुलेर यसरी भुइँमा झरेको छ। झरेका फुलहरूलाई चाहिँ मैले टिपेर पटमा राखेकी छु। मसँग रहेको अर्को कलरको इम्पेसनको फुल यो हो। यो हो पिङ्क कलरको इम्पेसनको फुल। यो पनि एकदमै राम्रोसँग फुल्न थालेको छ। यो भर्खर नयाँ नयाँ प्लान्ट हो, त्यसै कारणले अब भर्खर फुल फुल्न थालेको छ। एकदमै राम्रो देखिएको छ यो पिङ्क कलर पनि। यसको प्लान्ट चाहिँ त्यति ठुलो छैन, फुल पनि एकदमै ठुलो ठुलो फुलेको छ। धेरै कोपिलाहरू पनि लाग्दैछ यसमा। अब यसमा पनि एकदमै राम्रोसँग फुल फुल्छ। यो इम्पेसनका प्लान्टहरूमा चाहिँ पुरानो प्लान्टभन्दा नयाँ प्लान्टमा एकदमै राम्रोसँग फुल फुल्छ। त्यसै कारणले हामीले यसको नयाँ नयाँ प्लान्ट बनायो भने धेरैभन्दा धेरै फुल फुलाउन सकिन्छ। पुरानो फुलहरूको चाहिँ तलबाट जराहरू कुहिएर प्लान्ट खराब पनि हुन सक्छ। त्यसै कारणले हामीले नयाँ नयाँ प्लान्टहरू बनाउनु पर्ने हुन्छ। मैले पनि यहाँ सानो आँगालाई यसमा गाडेकी थिएँ। अहिले यो ग्रो भएर अब फुल पनि फुल्न थालेको छ। यो फुलको चाहिँ हाँगा पनि सजिलैसँग सर्ने भएकाले हामीलाई धेरै फुल बनाउन सजिलो हुन्छ। यो हो अर्को रेड कलरको फुल। यो पनि ठुलो गुच्छामा फुलेको छ। यो पनि एकदमै राम्रोसँग फुलेको छ। यसलाई भने मैले तल बाल्कनीमा राखेकी छु। बाल्कनीमा चाहिँ त्यस्तो धेरै घाम पर्दैन, त्यसै कारणले यसको हाँगाहरू अलि धेरै लामो गएको छ। फुलहरू त्यति धेरै फुलेको छैन। फुलेको फुल त अलि ठुलो नै फुलेको छ, तर धेरै फुल चाहिँ फुलेको छैन। मसँग डबल प्याटलका फुलहरू यति नै तीनवटा कलरका मात्रै हुन्। अर्को रहेको छ मसँग सिङ्गल प्याटलको फुल। यो पनि एकदमै राम्रोसँग फुलिरहेको छ। यो फुल फुलेको धेरै नै भइसक्यो, अहिलेसम्म पनि एकदमै राम्रोसँग फुलिरहेको छ। मैले इम्पेसन फुललाई गर्मीको समयमा कसरी केयर गर्न सकिन्छ भन्ने सम्बन्धी भिडियो अलरेडी नै युट्युबमा राखिसकेकी छु, त्यो पनि तपाईहरूले हेर्न सक्नुहुन्छ। आजलाई मेरो भिडियो यति नै। तपाईहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक र सेयर गर्न नबिर्सिनुहोला। मैले मेरो च्यानलमा मैले जानेका केही प्लान्ट सम्बन्धी जानकारीहरू दिने गर्दछु। तपाईहरूलाई मेरो जानकारी मन परेमा च्यानललाई सब्सक्राइब गरेर बेल बटनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। Keep watching. Bye bye.